तर अब भानुपाला आयो भने चाहिँ म आएँ भने पनि म र महेन्द्र चाहिँ आउँदैन भनेको।
होइन, जोक्सहरू भन्दाखेरि नि त्यो प्रोग्राममा अर्गनाइजिङ कमिटीले बोलाउँथ्यो होला होइन यहाँहरूलाई, त्यति बेला त पैसा दिन्थ्यो होला नि त।
अन्त त्यो फिल्म चाहिँ 19 तारिक डिसेम्बरको दिन अल ओभर इन्डियामा धमिलो पहाड नामले रिलिज हुँदैछ। तपाईँ गचक्क भयङ्कर कहाँ चिनेको भन न भने नि, चिनेको हो तपाईँलाई मैले अरे। फेरि त सोच न, सम्झ न कहाँ चिनेको भन्नु। म हो भानु बोलेको, भानु भनेको थिएँ। अन्त भानु भन न, के को मदन अरे। अन्त उता हाम्रो गाउँतिर त अन्त मरे भन्दैछ त उसलाई त भनेर कि मलाई नि जिउँदैछ भनेर देखाउनु ल्याइरहेको थियो अफिसमा, अफिसमै आएको थियो दुईजना।
हाम्रो कालेबुङ चाहिँ एकदमै कलाको खानी, कलाकारहरूको खानी र आज यसैको क्रममा हामीसँग हुनुहुन्छ यहाँहरू सम्पूर्णले एकदमै मन पराउनु भएको भानुपालाबाट हामीले आज भानु लिएर आएका छौँ, यानि कि हामी समक्ष हुनुहुन्छ मदन भुजेलज्यू। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ दादा।
नमस्ते, नमस्कार। मनका कुराहरू है, तपाईँहरूको यो 27वाँ भन्नुभयो नि है, 27वाँ एपिसोड पुगेकोमा तपाईँहरूलाई है, तपाईँहरूको टोलीलाई नै धेरै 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 बधाई छ है।
हजुर हजुर हजुर,
र तपाईँहरूले मलाई जसरी सम्झेर होइन यो मनका कुराहरू के छ होला मदन दाजुको मनमा कुरा चाहिँ अबुई भन्ने अब यो होला नि है, त्यसको लागि बोलाउनु भयो नि, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
thank you. हजुर हजुर हजुर। भानुले चाहिँ एकदमै तपाईँले एउटा परिचय दिइसक्नु भएको छ होइन, सबैजनाले मन पराइसक्नु भएको छ र तपाईँहरूलाई 2 MB पनि भनिन्छ है, 1 MB आएर पनि गइसक्नु भएको छ।
हजुर।
अब जाडो महिना पनि लागेको छ, फेरि हामीले 1 MB फेरि लिएर आएका छौँ। उहाँहरूलाई चाहिँ 2 MB भनेर चिनिन्छ है।
जी।
अनि अहिले त 2 MB अलिक टाढो टाढो भएको छ नि होइन,
टाढो टाढो मतलब घर चाहिँ टाढो भएको हो, मन चाहिँ टाढो भएको होइन है।
यहाँ मन चाहिँ नजिक छ।
मनका कुराहरू मन चाहिँ नजिक छ, घर चाहिँ टाढो।
हजुर
महेन्द्रको कतिपय कारणहरूले गर्दाखेरि है यहाँ सातदोबाटोदेखि सरेर अहिले माथि शेर्पा गाउँमा गएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ भेटघाट अलिकति कम्ती हुन्छ, तर फोनमा रात दिन बात भइबस्छ।
ए है,
त्यो प्रोग्रामहरूको कुरा यताउति के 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 बात भइबस्छ।
तपाईँले यो नाटकमा चाहिँ यो भानुपालादेखि नै एन्ट्री मार्नु भएको हो, योभन्दा अगाडिदेखि गर्नुहुन्थ्यो?
होइन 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 होइन, हजुर, धेरै अगाडि भन्दा तपाईँको 1984 देखि चाहिँ म यो नाटक खेल्दैछु।
धेरै वर्ष भएछ भनेपछि 40, 41, 42 वर्ष भइसकेछ
भयो, धेरै भयो। भयो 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 भयो।
है। यत्रो अनुभव छ तपाईँसँग।
हजुर, मतलब अनुभव छ, अलिअलि छ भन्छु हौ, त्यत्रो त भन्दिनँ, डर लाग्छ क्या।
भनेपछि जीवनै नाटकलाई नै दिनुभयो यहाँले है।
ज्यू, त्यस्तै छ। हजुर।
तपाईँको फुल टाइम यो नाटकपट्टि नै हो कि अरू के गर्नुहुन्छ?
होइन होइन होइन, म गभर्मेन्ट जब गर्छु, तल UBKV भन्छ, उत्तर बङ्ग कृषि विश्वविद्यालय, त्यहाँनिर काम गर्छु।
ए हजुर, ए अनि नाटकमा पनि धेरै देखिन्छ नि त तपाईँलाई।
हजुर, अब यस्तो हुँदो रहेछ, के गर्नु कि त्यो भित्रबाट क्या त्यो हुन्छ नि मान्छेकोमा किरा हुन्छ, किरा चल्छ कि, अन्त त्यसले गर्दाखेरि जस्तै पऱ्यो भने पनि अफिसमा पनि भ्याइ नभ्याइ हुन्छ, यता पनि भ्याइ नभ्याइ हुन्छ, तर मिलाउनु चाहिँ मिलाइ छाड्छु म क्या, मिलाइ छाड्छु।
चाहना है। हजुर, त्यस्तो हुन्छ, आफूले मन परेको कुरालाई त मान्छेले टाइम दिइहाल्छ।
हजुर। हाम्रो कलाकारहरू चाहिँ कतिपय चाहिँ यस्तो भएर जान्छ, राम्रो हुन्छ क्या, गीत गाउनेहरू देखेको छु, बजाउने देखेको छु है, नाच्ने देखेको छु, नाटक खेल्नेहरू पनि देखेको छु।
हजुर हजुर
उनीहरू चाहिँ एकदमै राम्रो हुन्छ कि, अन्त गर्दै गरेको हुन्छ, गर्दै गरेको हुन्छ, गर्दै गरेको हुन्छ, प्लाट्टै बिहा गर्छ क्या।
हजुर
त्यहाँदेखि त बुढी पाएपछि त्यहाँदेखि नानी पनि हुन्छ हो, त्यहाँदेखि त उनीहरूको त ट्र्याकै चेन्ज भएर जाँदो रहेछ क्या, ऊ त अर्कैपट्टि अब क्या, त्यहाँदेखि त यता त छैन, छोड्यो।
हजुर हजुर
त्यति राम्रो कलाकार, थुप्रो कलाकार मैले देखेको छु त्यस्तो क्या।
हजुर
कतिले चाहिँ अब त्यो गभर्मेन्ट जब पाउँछ होइन, त्यो पाएपछि यता छोडिदिइहाल्छ, के भएको भएको फेरि।
हजुर हजुर हजुर
अन्त त्यस्तो चाहिँ अब खै के हो त्यो म बुझ्दिनँ, तर मैले चाहिँ छोडिनँ क्या।
हजुर,
म चाहिँ जबरजस्ती कसरी चाहिँ हुन्छ, दाँत किटेर दारा किटेर भए पनि म चाहिँ के अरे छोडिनँ म चाहिँ क्या।
त्यो ट्र्याक छोड्नु भएको छैन। हजुर
बुढीले गाली गर्दै भए पनि अफिसमा गएर कसरी मिलाउँदै भए पनि गर्दैछु। तर अहिले चाहिँ अब सबैलाई बानी भएको छ है, घरमा पनि बानी भएको छ सबैलाई, त्यसले गर्दाखेरि त्यस्तो प्रब्लम छैन।
हजुर।
अफिसमा पनि सबैजनासित अब उसलाई त यस्तै हो, जति भने पनि भन्ने पनि हुन्छ होला नि त, त्यस्तो क्या।
सन्तुलन मजाले मिलाइराख्नु भएको छ। फेरि अरूले चाहिँ कलाकारहरूले बिहा गरेपछि अथवा गभर्मेन्ट जब पाएपछि छोड्छ भन्नुभयो, तपाईँले चाहिँ बिहा गरेपछि बुढीलाई पनि यही ट्र्याकमा पनि ल्याउनु आँट्नु भएको छ त अनि।
पक्का हो त्यो चाहिँ क्या।
है? अब धेरै भाइरल भइराख्नु भएको छ नि त भाउजू पनि होइन?
कलाकार यस कलाकार जन्माउनु चाहिँ मलाई मनपर्छ क्या।
है।
मैले थुप्रोजनालाई मैले त्यस्तो गरेको छु क्या, मतलब ल्याउँछु खेलाउँछु, त्यसरी मैले थुप्रो गरेको छु।
हजुर।
मलाई मनपर्छ त्यस्तो क्या, किनभनेदेखिलाई त्यो आउनु पनि पर्छ।
हजुर।
अब हामी त दिनदिनै बुढो हुँदै जाँदैछौँ नि त होइन, हामी त अब के अब यो त अब कति बाँच्छ होला र होइन।
हजुर, हजुर, हजुर। हजुर।
अन्त नयाँहरूले त आउनु पऱ्यो नि त, कुछ गर्नु पऱ्यो नि त होइन।
हजुर।
हामीले यो जुन चाहिँ यो नाटकको यसलाई त हामीले त जीवित राख्नु पऱ्यो नि त भन्ने चाहिँ म सोध्छु क्या।
हजुर। अनि जब चाहिँ भालुङपाला स्टार्ट भयो, मदन भुजेल ज्यू र महेन्द्र बागदशज्यू चाहिँ त्यहाँदेखि हो साथसाथ कि त्योभन्दा अगाडिदेखिको थियो?
होइन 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 होइन, महेन्द्र र म चाहिँ कसरी चाहिँ भेट भयो भने नि, कालिम्पोङ कलेजमा महेन्द्र मभन्दा एक वर्ष सिनियर थियो, म एक वर्ष जुनियर थिएँ।
ए।
अन्त कालेबुङको त्यो फ्रेसर्स welcome भयो, फेयरवेल भयो, अरू के के प्रोग्रामहरू भयो होइन, त्यस्तोमा महेन्द्रले पनि जोक्स भन्थ्यो, मैले पनि जोक्स भन्थेँ।
ए। ए।
त्यो कलेज लाइफमा क्या एनाउन्स गर्थेँ मैले होइन, जोक्सहरू भन्थेँ।
हजुर।
अन्त महेन्द्र पनि जोक्स भन्दा देखा देख्छ भइरहेको थियो, अँ दाजु भन्थेँ मैले, ए भाइ भन्यो, हेलो भाइ भन्यो, हौ त्यस्तो त्यस्तो चलिबस्थ्यो क्या।
ए। ए।
पछि 1991मा मैले काम पाएर म पेदुङ गएँ।
ए हजुर।
पेदुङ जाँदाखेरि भरे पेदुङमा अब त्यो एउटा घरमा म प्याइङ गेस्ट है मिलाएँ।
ए।
अन्त बेलुका म गएकै बेलुका राति चाहिँ पेदुङमा प्रोग्राम छ भनेको सुनेँ मैले, थाहा पाएँ त्यो घरमा क्या।
ए हजुर, हजुर।
अब यता प्रोग्राम गरिहिँड्ने मान्छे म त स्याउस्याउ भइहालेँ, कस्तो के भन्ने भइहाल्यो होइन। अन्त कहाँ हुँदैछ प्रोग्राम भनेर सोधेँ त्यो घरकोलाई, ऊ यहाँ पर हाट बजारमा भन्यो। कता छ यहाँ हाट बजार भनेर सोधेँ, यताबाट जानु नि भनेर गएको त डान्स कम्पिटिसन रहेछ।
ए हजुर।
यस्तो एउटा के अकेजन थियो, डान्स कम्पिटिसन रहेछ। अन्त मैले यसो जजहरू यसो हेरेको त भरे त महेन्द्र पो छ, छक्कै परेँ म त हो।
हजुर।
अन्त मैले एकछिन हेरेँ क्या, यतै बसेर हेरेँ, त्यहाँ भयो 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 भयो, त्यो प्रोग्राम सकियो पनि।
हजुर।
अन्त सकेर मैले अन्त महेन्द्रको छेउमा गएर दाजु भनेर बोलाएँ नि, यसो हेरेको, अरे भाइ अरे मलाई देखेर छक्कै कता आएको अरे, त्यत्रो राति होइन, 9 बजीतिर कुरा होला।
हजुर। हजुर।
अन्त म त यहाँ काम पाएर आएको नि दाजु भनेर भनेँ कि। अन्त त्यहाँदेखि चाहिँ हामीले सँगसँगै नाटक गर्नु थालेको। अन्त त्यो भेट भयो भने बित्तिकै महेन्द्रहरूको त्यहाँ पेदुङमा पेदुङ युवा परिवार भन्थ्यो, PYP भन्थ्यो क्या।
ए। हजुर।
अन्त त्यो क्लबमा मलाई लगिहाल्यो महेन्द्रले, लगेर यहाँ चाहिँ मदन हो, यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ भनेर त्यहाँदेखि चाहिँ म त्यो है PYPसँग म जोडिनु पुगेँ।
ए।
र त्यहाँदेखि हामीले सबभन्दा पहिला त्यसको एक महिना पछाडि नै होला ऱ्याम्बो भन्ने नाटक चाहिँ महेन्द्र र मैले सुरु चाहिँ त्यहाँबाट गऱ्यौँ।
हजुर। ए।
त्यसरी हो।
त्यसपछि चाहिँ दुईजना लगातार आउनुभयो है?
त्यहाँदेखि चाहिँ अहिलेसम्म 91देखि अहिलेसम्म चाहिँ अब सँगसँगै छ क्या।
हजुर। तर अहिले त उहाँ त चट्टै नाटक त खेल्नु भएको छ होला नि होइन?
होइन होइन, गर्दैछौँ गर्दैछौँ।
ए गर्नुहुँदैछ। नाटक बाहेक तपाईँले फिल्महरू पनि खेल्नु भएको छ?
गरेको छु फिल्महरू गरेको छु।
नेपाली मुभीहरू गर्नुभएको छ अनि इन्टरनेसनल पनि गर्नुभएको छ नि?
इन्टरनेसनल भन्दाखेरि भन्नु पनि लाज लाज लाग्छ मलाई त कि। एउटा जापानिज फिल्म चाहिँ गरेको छु हौ, एउटा झन्डै त्यो 10-11तिरको कुरा होला हौ, 2010 2011तिर हो जस्तो लाग्छ मलाई क्या।
ए हजुर। कति अगाडि हो? ए हजुर। नाटक खेल्दा खेल्दै मुभीमा चाहिँ कस्तो अनुभव हुन्छ दाजु?
अब एक्टिङ भनेको चाहिँ एक्टिङै हो, अभिनय गर्नुपर्ने होइन, तर त्यसमा अलिकति भिन्नता छ क्या।
हजुर।
त्यो क्यामेराको अगाडि गर्ने एक्टिङ र यता नाटकमा गर्ने एक्टिङ चाहिँ अलिकति भिन्नतै पर्छ।
हजुर। हजुर।
किनभने अब क्यामेरामा भनेको होइन क्लोज टाइट फ्रेममा एक्सप्रेसनले काम गर्नु पऱ्यो, नाटकमा भनेको डल्लै बडी होइन देखेको हुन्छ मान्छेले, अलिकति लाउडली पनि बोल्नु पऱ्यो।
हजुर। हजुर।
अब सिनेमामा त्यसरी बोलिँदैन है, कम्ती बोल्छ।
हजुर।
र अब यस्तोहरू कतिवटा चाहिँ अलिकति फरक पाइन्छ क्या।
हजुर। कुन चाहिँ सजिलो होला जस्तो लाग्यो?
मलाई त बेसी त्यो उहिलेदेखि नाटक खेलेर होला कि नाटकै पुरा मनपर्छ मलाई त।
नाटकै सजिलो।
त्यो फिल्महरूतिर चाहिँ अब अहिले गएर त्यो बसिरहनु पर्ने, आफ्नो पालो कहिले आउँछ हो, बिहानदेखि मेकअप गरेर क्या त्यसरी बस्नु पर्दाखेरि चाहिँ मलाई साह्रो झमेला लाग्छ त्योहरू आजकल क्या।
हजुर।
म त त्यति उयो गर्दिनँ कि, र पनि अब भनेपछि कतिवटा अब नाइ भन्नु सकिँदैन होइन, गरिन्छ।
हजुर। अँ।
एकपल्टको कुरा उहिलेको दर्पण छाया हेरेको, त्यसमा पनि मैले अभिनय गर्ने मौका पाएको छु नि त।
हजुर हजुर। ए हजुर।
बिहानै 4 बजीतिर क्या गाडी लिनु आउँथ्यो।
हजुर। ए हजुर।
अन्त गाडी लिएर यहाँ यो पुरानो जुब्ली स्कुल क्या, अहिले चिनिया स्कुल भन्छ नि, त्यहाँनिर ल्याउँथ्यो कि बिहान 4 बजी।
ए हजुर हजुर हजुर। हजुर।
त्यहाँ आएर अन्त हतार हतार मेकअप सेकअप गऱ्यो, कुनै के गऱ्यो, खाजा खाँदा अन्त बिहान 6हरू बज्थ्यो क्या, 6हरू बज्थ्यो।
ए हजुर।
त्यहाँदेखि दिनभरि आफ्नो पालि है मेकअप गरेको, त्यहाँदेखि वाक्कै लाग्ने, त्यहाँदेखि बल्ल बल्ल मदन भनेर बोलाउँथ्यो हो हाम्रो तुलसी घिमिरे सरले।
हजुर।
गयो, सानो सिन भयो कि फेरि बसेको बसेको, त्यहाँदेखि फेरि बेलुका फेरि क्या 9 बजीतिर मदन कहाँ छ भनेर बोलाउँथ्यो, फेरि गयो होइन, त्यसरी गर्थ्यो।
ए हजुर।
अन्त नि राति 11 बजीहरूतिर फेरि त्यही गाडीले घर पुऱ्याइन्थ्यो।
है?
त्यस्तो चाहिँ नि एक महिना जस्तो भएको नि त।
ए
बजार त कस्तो छ अब, म त नि त्यो मेलावालाहरू टाइपको लाग्नु थालेको आफैलाई क्या, त्यो संसारै छ थाहै हुँदैन बाहिरको त्यो।
हजुर।
म त त्यो खालको पनि हुन्छ होइन, हुन त सबैमा हुँदैन त्यस्तो, त्यति बेला चाहिँ मेरो चाहिँ त्यस्तो भयो भन्नु खोजेको मैले क्या।
हजुर। हजुर, आफ्नो एक्सपिरियन्स। हजुर।
अन्त त्यो बिचबिचमा क्या त्यो आफू फ्री हुँदाखेरि आफ्नो सुटिङ नभएको बेला मात्रै नि त्यो सुटिङको गाडी क्या बजार जान्छ अरे भन्दा त नि जाउँ जाउँ लाग्ने क्या, बजार हेर्नुको लागि नि अब त्यस्तो हुन्थ्यो।
हजुर। हजुर।
अन्त मजा चाहिँ मलाई नाटकै लाग्छ।
तर फेरि स्टेज पर्फर्मेन्स गर्दाखेरि नाटक चाहिँ अब एकपल्ट बिग्रियो भने फेरि त्यसलाई सम्हाल्नु साह्रो होला नि त होइन?
नाटक चाहिँ त्यो त भयङ्करै साह्रो हो नि।
त्यो चाहिँ साह्रो।
एकपल्ट त्यो पन्ना पन्ना रटेको हुन्छ होइन, उल्टापाल्टा भन्नु भएन त्यो।
हजुर। हजुर।
अन्त त्यसमा अलिकति पनि उल्टा भन्यो भने त अर्कै फेरि बुझ्छ, अर्कै माने लाग्छ होइन।
हो हो। हजुर।
त्यसलाई भनिहाल्यो भने पनि त्यसलाई कसरी मिलाउनु फेरि, त्यसलाई कसरी ठिक एकदम त्यो सेन्स अफ ह्युमर चाहिँ भयङ्कर हुनुपर्छ क्या नाटकमा चाहिँ फेरि।
हजुर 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 हजुर।
के कति बनाउने है, कोही बेला गर्दा गर्दा प्लाट के हुन्छ, अरे मनमा कुरा आइहाल्छ क्या, अरे ला यो त मैले त पछाडि पो भन्नु पर्ने त अगाडि भनी पठाएछु, फेरि त्यसलाई कसरी चाहिँ अब मिलाउनु त पऱ्यो होइन।
हजुर। हजुर हजुर। करेक्ट आफै गर्नु पऱ्यो, क्रिएटिभ चाहिँ हुनु पऱ्यो है।
त्योहरू त एकदमै हुनुपर्छ त्योहरू चाहिँ।
अहिले त रिल्सहरू बनाउनु हुँदैछ नि होइन?
अब अहिले जमानै चेन्ज भएको छ, अन्त जमानासित अब अपडेट त हुनै पर्यो होइन।
जमाना चेन्ज भयो। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अलिअलि बनाउने कोसिस गर्छु है, फुर्सद पाउँदाखेरि टाइम पाउँदाखेरि लेखी पनि टोबल्छु है।
हजुर हजुर
अन्त त्यसलाई सुटिङ गर्छु, साथीभाइहरू बोलाउँछु, अन्त आफ्नै घरमै पनि कलाकार जन्माएको छु हो।
हजुर। घरमै पनि कलाकार जन्माइहाल्नु भएको छ।
अन्त लु लु आऊ आऊ भने हो।
हजुर
अन्त माथि हाम्रो रूपक भाइ हुनुहुन्छ होइन, रूपक भाइलाई फोन गरेर रूपक आऊ आऊ भन्छु।
हजुर हजुर।
हाम्रो सञ्जय प्रधान दाजु हुनुहुन्छ, सञ्जय प्रधान दाजु आऊ आऊ भन्छु।
सञ्जय सर। हजुर
अर्को अमर भुजेल छ, शरण खवास छ, प्रकाश छेत्री छ होइन।
हजुर हजुर।
यस्तो मसित थुप्रै छ। अनि सानो सानो भाइहरू मैले नाम पनि भुल्यो अहिले कि, उनीहरूलाई पनि म बोलाउँछु, उनीहरूले पनि बाटोमा भेट्दा भन्छ नि त है, अङ्कल मलाई पनि यसो उयो गर्नुहोस् न भन्छ। अन्त मैले आउन भनेर म फोन नम्बर माग्छु, त्यहाँदेखि उसलाई सम्झेर उसको त्यो क्यारेक्टर लेख्छु, त्यहाँदेखि फोन गरेर बोलाउँछु, गराउँछु क्या।
ए हजुर। ए अन्त धेरै मत्थुको रोल गर्नुहुन्छ, रक्सी मात्रै खोजिराख्नु भएको हुन्छ, भाउजूले लुकाइराख्नु भएको हुन्छ, त्यो चाहिँ रियलमा पनि त्यस्तै हुनुहुन्छ?
अन्त त्यो रियलमा पनि अलिअलि चाहिँ मिल्छ हौ। त्यो होइन, अब अलिअलि खाने बानी छ है।
हजुर।
अब त्यो म मात्रै होइन नि अब दुनियाँमा।
होइन, तपाईँहरूको एउटा रिल्स चाहिँ एकदमै भाइरल देखेँ नि त, मैले पनि देखेको थिएँ।
कुन चाहिँ?
2 पेग खाएर 9 बजी आउँछु भन्दाखेरि 9 पेग खाएर 2 बजी आयो भनेको।
ए के अरे त्यो म चाहिँ कस्तो खालको मनपर्छ र कस्तो खालको बनाउँछु भने नि, घर घरकी कहानी क्या, घर घरमा घटिरहेको घटनाहरू हुन्छ नि, त्यस्तोलाई लिएर बनाउनु खोज्छु क्या।
हजुर हजुर। हजुर
किनभने यो रक्सी खाने मान्छे होइन, अब यो संसारमै भनौँ न अब होइन, 100मा है 80% त रक्सी खाने घरै छ होला नि त घरमा होइन, 20 मात्रै छोडिदिउँ होइन, हाम्रो यता त झन् बेसी छ।
हजुर। हजुर, हो हो, हाम्रोतिर त हजुर एकदमै।
अन्त म चाहिँ हौ त्यसलाई नै बेस गरेर लेख्छु क्या, अन्त त्यसलाई नै बेस गरेर लेख्छु।
हजुर हजुर।
अन्त मैले त्यही त्यो 9 पेगहरूको 2 पेगहरूको होइन गरेको छु।
ए
अन्त हिजो अस्ति पनि तपाईँले हेर्नुभयो होला, मैले त्यो के अरे ए रक्सी छोड्छु क्या, आज छोड्छु भोलि छोड्छु भन्छ नि, लोग्ने मान्छेहरू त्यस्तो हुन्छ नि है, त्यो बुढीहरूलाई फकाइरहेको क्या।
हजुर हजुर हजुर। हजुर।
अन्त त्यसको विषयमा बनाउँदैछु र त्यसको कन्टिन्यू चाहिँ भाग 3 चाहिँ म आज बेलुका सायद सुटिङ गर्नेवाला छु क्या, मैले लेखेर रेडी पारिरहेको छु, आज बेलुका म गर्नेवाला छु, त्यो पनि हेरिदिनुहोस् हो।
ए ए हजुर। हुन्छ। भनेपछि तपाईँको जति पनि कन्टेन्ट आउँछ त्यो चाहिँ राइटर चाहिँ तपाईँ हुनुहुन्छ आफै?
म आफै आफै लेख्छु, हजुर आफै लेख्छु।
ए
कोही कोही चाहिँ अब अरूले सजेस्ट गर्छ, भाइ यस्तो भाइ उस्तो भनेर भन्छ कि अँ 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 त्यो चाहिँ म अन्त उहाँहरूको सजेसनमा है त्यसलाई चाहिँ आफै लेख्नु चाहिँ आफै नै, फेरि त्यो भाइ यस्तो कि यस्तो कि उस्तो कि उस्तो मात्रै हो उनीहरूको चाहिँ कि, लेख्नु त अब दिमाग खटाउनु त आफ्नै हो।
अँ, यस्तो गरौँ न भनेर। ए हजुर। अँ, हजुर।
तपाईँलाई मैले अघि एउटा कुरा त्यो भन्दाखेरि ए भन्छु भनेर सम्झिँदै थिएँ कि त्यो रक्सी खाने घरमा क्या हुन्छ नि है, जस्तो मेरै घरमा पनि घटेको घटना क्या भन्छु ल, याद आइहाल्यो मलाई।
हजुर हजुर। हजुर। हुन्छ हुन्छ, भन्नुहोस्।
मेरो छोरा सानो थियो हो, अन्त म अब खाएँ अलिअलि खाएँ होइन, अनि टिभी हेर्दैछु टिभी हेर्दैछु टिभी हेर्दैछु हो, फेरि खाउँ खाउँ लाग्छ क्या, मुख त कि स्याउ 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 हुन्छ हो।
हजुर हजुर हजुर। हजुर
अब फेरि बुढीको छेउमा खायो भने त कराउँछ होइन भने अब त्यसो डेलीको हो त्यो कुरा फेरि है, एक दिनको मात्रै होइन नि, फेरि डेली हो त्यो कि।
हजुर। अँ।
यसो बुढीलाई हेरेँ कि अब चाहिँ निदाउने बेला भएछ भनेर फेरि क्या हेरेको जस्तो गरेँ, यसो हेरेँ कि निदाउँछ नि, बिस्तारै उठ्यो क्या, बिस्तारै गयो कि चुलामा फेरि अब त्यसमा त्यो बोतल ठ्याङ ठ्याङ ठुङ ठुङ हुन्छ, ग्लासमा लाग्छ भनेर क्या बिस्तारै खोलेर बिस्तारै खतङ तङ गर्छ नि, त्यसलाई पनि एकदम कन्ट्रोल गरेर हाल्यो, तिरिक्कै पानी हाल्यो होइन, स्वाट्ट पाऱ्यो कि चुपो लागेर आएर अन्त फेरि बाहिर गएर आएको टाइपको क्या अब हुन्छ नि।
हजुर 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 हजुर। अँ, अँ,
अनि त्यहाँदेखि आएर फेरि टक्कै ऊ बिउजिहाल्यो भने पनि ए बाहिर गएर आएको रहेछ भन्ने हिसाबले क्या फेरि टिभी हेरिरहन्छु क्या, त्यस्तो हुन्थ्यो नि है।
हजुर हजुर
अन्त भरे त एक दिन चाहिँ त्यसरी नै निस्केँ म क्या त्यहाँबाट कि।
हजुर।
अन्त निस्केको थिएँ, भरे त छोराले त्यत्रो सानो नानीले चाहिँ नि आमालाई उठाइदिएर यस्तो खानु गयो चुलामा भन्दै गरे। नानीले पनि कहिलेदेखि याद गरिरहेको रहेछ, आमा चाहिँलाई याद नभएको कि नानीलाई त अहिलेको नानीहरू कस्तो बाटो हुन्छ होइन, उहिल्यैदेखि याद गरेको रहेछ अरे कहिल्यैदेखि कि आमालाई त्यसो गरेर उठाइ रक्सी खानु गयो चुलामा भनेको अरे।
ला हजुर हजुर। त्यस्तो त तर प्राय घरमै हुँदो होला के हुन्छ नि।
त्यही त, अन्त मलाई यो मजाक हो नि त यो होइन।
हजुर हजुर।
अन्त म चाहिँ यस्तैहरूलाई लिएर बनाउँछु मेरो रिल्सहरू क्या, त्यो सर्ट्सहरू चाहिँ यस्तैहरूलाई लिएर बनाउँछु।
अँ, हजुर हजुर। अनि रेस्पोन्स कस्तो छ पब्लिकबाट है?
राम्रो पब्लिकबाट एकदमै राम्रो रेस्पोन्स छ है।
किनकि सबै घरमा यस्तै हुन्छ।
किन त्यही हो त्यही हो हो। अन्त त्यो भाउजूको त्यो के अरे मोबाइलमा कमेन्टहरू हेर्नुपर्छ कि हाम्रो पनि यस्तै छ बुढा भनेर पठाइरहेको हुन्छ।
हजुर। अनि भानुपाला चाहिँ 2007 देखि सुरु भयो नि?
भन्नु चाहिँ भन्छ 2007देखि, तर यो भानुपाला सुरु भएको चाहिँ धेरै अगाडिदेखि हो।
हजुर हजुर
यो एउटा मान्छेमा एउटा रङ मेसेज गइरहेको छ क्या, किनभनेदेखि भानु त म हो नि त, खेल्ने त म हो नि त होइन, त्यो अर्को मान्छेले के अरे 2007देखि भनेर क्या हुन्छ हौ, हुँदैन नि त होइन।
हजुर हजुर। हजुर हजुर
अन्त कुरा चाहिँ के भनेदेखिलाई नि यो भानुपाला उहिले अब आन्दोलन है 1986मा है आन्दोलन भयो र त्यो आन्दोलनमा को घटनालाई लिएर यो भानुपाला बनिएको हो है, हास्य व्यङ्ग्य नाटक बनिएको हो।
हजुर हजुर।
अन्त अहिले मलाई पनि धेरैले भन्छ कि भानुपाला 2007देखि सुरु भएको नि भनेर भन्छ, म भन्छु क्या अन्त कहिलेदेखि सुरु भयो होइन, त्यो त कसले भन्यो भन्नु, फलानाले भन्यो भन्छ नि त।
हजुर।
अन्त कहिलेदेखि सुरु भयो त्यो त मलाई सोध न, भानुलाई सोध न होइन। अन्त यो भानुपाला चाहिँ तपाईँको 1986को त्यो जुन घटनाहरू घट्यो नि त्यसको अलिक पछिदेखि भएको हो क्या।
ए
भन्नुको मतलब चाहिँ मैले हिजो अस्ति मैले घरमा त्यो सफा गर्दाखेरि एउटा फोटो पाएको थिएँ कि, त्यो फोटो पछाडि मैले लेखेको रहेछु 1987, 1987 कि।
ए हजुर। ए हजुर।
अन्त त्यो 1987मा हामीले त्यो नाटक कहाँ गरेको भने अलगढाको
हजुर।
बिडिओ अफिसमा, त्यहाँनिर एउटा फेयरवेलको कार्यक्रम थियो।
अँ, अँ,
अन्त हाम्रो पाला चाहिँ ललित गोले है, उहाँ चाहिँ बिडिओ अफिसमा कार्यरत हुनुहुन्थ्यो नि त।
हजुर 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 हजुर।
अन्त त्यसले गर्दाखेरि हामीलाई त्यहाँनिर फेयरवेलतिर भयो, के केतिर भयो, अफिसियल प्रोग्रामहरू हुन्थ्यो नि।
अँ,
अनि त्यति बेला चाहिँ हामीलाई उनीहरूले इन्जोय गर्थ्यो क्या हामीलाई, त्यो टाइममा। अन्त हामीलाई बोलाउँथ्यो, नाटक गरिदिनुहोस् न भनेर बोलाउँथ्यो। अन्त हामी ललित दाजु म गएर गर्दाखेरि चाहिँ त्यो फोटोमा चाहिँ म, ललित दाजु र महेन्द्र रहेछ त्यो फोटोमा है।
ए ए हजुर हजुर।
त्यति बेला महेन्द्रको आमा खसेको रहेछ, महेन्द्र चिन्दै थियो होइन।
ए हजुर।
अन्त भनेपछि त्यो नाटक त 2007 देखि सुरु भएको होइन नि त, त्यो त त्यति बेलादेखि नै सुरु भएको।
अँ।
अन्त हामीले यो नाटक यहाँ हुनुभन्दा अगाडि त हामीले पेदुङमा भयो, कालेबुङको थुप्रो ठाउँहरूमा भयो है, धेरै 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 गरिसकेको थियो।
धेरै मञ्चन गरिसक्नु भएको थियो। ए ए
अन्त के अरे 2007मा चाहिँ नेपाली साहित्य अध्ययन समितिले भानु जयन्ती गरेको थियो।
हजुर हजुर हजुर।
अन्त त्यो भानु जयन्तीमा चाहिँ हामीलाई खबर आयो है, एउटा नाटक गरिदिनुहोस् न भनेर खबर आयो। हामीले यो नाटक चाहिँ बाहिर बाहिर गरिरहेको थियौँ। अन्त हामीले कुरा गर्दाखेरि यो त भानुसँग सम्बन्धित नाटक छ होइन, उयो गरौँ यही गरौँ भनेर चाहिँ हामीले त्यहाँ गऱ्यौँ।
ए
अन्त त्यो गरेपछि चाहिँ त्यो नाटक चाहिँ त्यहाँदेखि चाहिँ स्वाट्टै माथि उठेर आइहाल्यो क्या। त्यहाँ चाहिँ त्यति बेला चाहिँ दार्जिलिङको, खरसाङको, यता मिरिकतिरको बाहिर बाहिरको गेस्टहरू पनि आउनुभएको थियो कि उहाँहरू त छक्कै पर्नुभयो त्यो नाटक हेरेर, अम्बो तपाईँहरूले कस्तो नाटक गर्नुभएको भनेर भन्नुभयो होइन। लकिली त्यहाँदेखि चाहिँ त्यो नाटक हिट भएर गयो क्या।
त्यति बेला फेरि हाम्रो धेरै वर्षदेखिको चलिरहेको राजनीतिमा अलिकति फेरबदल पनि आउँदै गएको टाइम हो नि त।
टाइम हो।
अँ।
अन्त यो भानुपालामा खेल्नेहरू भन्दाखेरि नि मलाई त्यो भन्नु मन पऱ्यो क्या।
हजुर।
उहिले अघि मैले 3 जना थियो नक्सामा भने नि, त्यति बेला मथु थिएन, महेन्द्र घाँसी खेलेको थियो फेरि।
ए हो।
घाँसी कसले खेल्यो भने उहिले शिखर भन्ने एउटा रेस्टो उयो थियो नि, मोमो दोकान थियो नि, शिखरको त्यो काउन्टरमा बस्ने बुढो थियो नि,
हजुर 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 हजुर। त्यस्तो याद गरिनँ मैले।
पुर्के पुर्के कुमार गुरुङ, उहाँले खेल्नुहुन्थ्यो पहिला घाँसी।
ए ए हजुर। अँ अँ
त्यहाँदेखि महेन्द्रले पनि खेल्यो।
अँ।
त्यहाँदेखि भानुपालामा पुलिसमा हिट भयो नि टिका प्रसाद घिमिरे है, उहाँ पनि बित्नुभयो, उहाँले पनि खेल्यो होइन।
हजुर हजुर हजुर। अँ। ए अँ।
अन्त त्यसपछि के अरू फिक्स चाहिँ मै हो, त्यहाँदेखि चाहिँ अरुण दाजु खेल्नुभयो।
अरुण प्रकाश अँ अँ।
पछि त्यसको पछि फेरि अरुण दाजु भानुपाला हिट भएपछि है त्यो नभ्याउँदाखेरि प्रकाश छेत्रीले पनि खेल्थ्यो, शरण खवासले पनि खेल्थ्यो है।
हजुर। ए
घाँसी त थुप्रो छ हाम्रो, त्यस्तो छ, घाँसको दुःख छैन हामीलाई क्या।
ए
अन्त त्यहाँदेखि यो चाहिँ हामीले एक ठाउँ गरेको जस्तो लाग्छ, त्यो एक ठाउँ कि दुई ठाउँ गरेको। भानु जब पालाकोबाट बिच्किएर घर जान्छ नि, त्यो चाहिँ हामीले काटेको छौँ नि त।
हजुर हजुर। अँ।
पहिला चाहिँ घर जान्थ्यो, हामीले एक ठाउँ कि दुई ठाउँ गरेको थियो।
ए
आमा चाहिँ को खेल्नु भएको थियो भने सरिता उपासक, उहाँ पनि बित्नुभयो, सप्तश्रीमा हुनुहुन्थ्यो उहाँ है, पढाउनुहुन्थ्यो उहाँले।
ए ए हजुर हजुर।
सरिता उपासक दिदी हुनुहुन्थ्यो आमा।
ए
भानु चाहिँ घरमा गएर आमालाई दग्दिदिएको फेरि, त्यस्तो पनि थियो नि।
ए हो। ए
अन्त त्योहरू चाहिँ पछाडि अब हामी बाहिरतिर जाँदाखेरि चाहिँ अब होइन, केटी मान्छेहरू अलिकति घरमा अप्ठ्यारो हुन्छ नि त है, केटाहरू जस्तो फुत्तै निस्केर जानु पाउँदैन, उनीहरूको पर्मिसन लिनु पऱ्यो, कुनै के भन्यो कुनै के भ्याउँदैन भन्दा मतलब त्यस्तो त भनेन उहाँले त, तर त्यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ पहिल्यै बुझेर चाहिँ हामीले होइन हामी केटी क्यारेक्टर चाहिँ नराखौँ होइन, किनभने केटा केटा हो भने त जसरी पनि म्यानेज भइहाल्छ भनेर चाहिँ हामीले त्यसरी गरेको क्या।
अँ अँ अँ। बुझ्नु पऱ्यो पहिला आफू। ए अँ अँ।
अन्त त्यहाँदेखि अब पछि पछि त अरू भाइहरू आउनुभयो, भानुपालामा जोडिनु भयो होइन, पछि त्यो त धेरै पछाडि कुरा हो त्यो त, त्यस्तो कुरा चाहिँ।
ए हजुर। अनि अब चाहिँ आउँछ कि आउँदैन भानुपालाको अर्को एपिसोड?
अब अग्लो एपिसोड चाहिँ सायदै आउँदैन।
कति पार्ट भएको छ?
4 5 5 5 5 हजुर।
3 4। किन लेख्नुहुन्न अरे उहाँले?
होइन उहाँले लेख्नुभयो भने त सायद हुनु पनि सक्ला है, तर अब भानुपाला आयो भने चाहिँ म आयो भने पनि म र महेन्द्र चाहिँ आउँदैन भनेको, हामी दुई छैन नि त, हामीले धेरै भयो छोडेको।
हजुर हजुर। ए ए हो। के भएर छोड्नुभयो त? अस्ति सोधेको थिएँ उहाँलाई पनि मैले, महेन्द्रज्यूलाई पनि।
के भनेको थियो महेन्द्रले चाहिँ?
अब फेरि त्यो त कहाँ भन्ने त मैले, तपाईँको सुनौँ न, तपाईँले किन छोड्नुभयो?
ए होइन, त्यहाँ धेरैवटा कारणहरू छ क्या छोड्नुको, धेरैवटा कारणहरू छ र त्यो कारणहरूमध्ये चाहिँ एउटा चाहिँ राजनीति पसेर पनि हो छोडेको है।
हजुर।
एउटा कलाकार भएर होइन राजनीति गर्नु, राजनीति पसाउनु मलाई मन परेन क्या, त्यस्तो पनि भएको।
हजुर।
कलाकार भएर त निष्पक्ष हुनु पऱ्यो नि त होइन, कसैको पनि हुनु परेन नि त कलाकार त होइन, त्यो भन्नुहोस् त होइन।
हो।
किनभनेदेखिलाई कलाकार कसैको भयो भनेदेखिलाई होइन, म आज एउटा पार्टीको भएँ भने कलाकार है, अर्को पार्टीकोले त मलाई मन पराउँदैन नि त, फेरि अर्को पार्टीको भए पनि अर्को पार्टीकोले मन पराउँदैन।
हजुर। अँ। फेरि तपाईँहरूको त त्यो नाटकले बताउने भनेको पनि त्यो राजनीतिमा के हुँदैछ त्यो जनतामा जागरुकता ल्याउने हो नि त, होइन? अब त्यो निष्पक्ष हुनु पऱ्यो नि त्यस्तो खालको त संसार।
यस, पक्का पऱ्यो नि त।
हजुर।
आफूले केही भन्नुको लागि त पहिला आफू ठिक हुनु पऱ्यो नि त होइन?
अँ, हजुर। अँ, अँ।
आफू ठिक हुनु पऱ्यो र पो भन्नुहुन्छ त। आफू चाहिँ एकपट्टि सपोर्ट गरेर अर्कोलाई भन्नु त भएन नि त होइन? पत्याउँदैन नि मान्छेले त्यसो गरेको त। अन्त कहाँ हाउडाको रहेछ यो मान्छे त भन्दैन लु भन्नु त। अन्त आफू चाहिँ स्वच्छ भएर भन्नु पऱ्यो, त्यो चाहिँ मजा लाग्छ क्या।
एकदमै एकदमै। हजुर हजुर। फेरि यस्तो लाग्छ, विचारलाई सपोर्ट गर्नु पऱ्यो, व्यक्तिलाई चाहिँ होइन, होइन?
यस यस यस, त्यो त आफ्नो मनभित्र छ नि त।
हजुर। काम र विचार जसले राम्रो गर्दैछ उसलाई सपोर्ट गर्ने हो।
अँ अँ त्यसलाई त मनभित्रबाट गर्ने, आखिरमा एउटालाई त गर्नै पर्छ होइन?
हजुर हजुर, गर्नै पर्छ। हजुर।
नास्तिक जस्तो होइन, एउटा न एउटा त गर्नै पर्छ नि त होइन?
उम्, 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 उम्,
त्यो गरिन्छ त्यो, तर अब बाहिर देखाउनु त भएन नि त कलाकार भएर त होइन त्यस्तो।
हो नि। हजुर।
किनभने हामीले चाहिँ दर्शक कमाउनु पर्छ नि त होइन?
उम्, हजुर।
हामीले दर्शक कमाउनु पर्छ क्या।
उम्,
अन्त यतापट्टिको सपोर्टमा हामी हिँड्यो भने उताको रिसाउँछ, त्यो दर्शक त गयो नि त मेरो।
हजुर। उम्,
मलाई मन पराउनेले पनि भोलिदेखि त मन पराउँदैन नि त्यो त, ए यो त हाउडाको यो त भन्ने भइहाल्छ नि त्यो त।
उम्, अँ। सबैभन्दा ठुलो भनेको कलाकारले चाहिँ जनतामा जागरुकता चाहिँ ल्याउनु पर्यो, एउटा शिक्षा चाहिँ दिनु पर्यो नि त है।
चाहिँ ल्याउनु काम गर्नुपर्छ। कुनै पनि जे पनि गर क्या, मतलब सोसियल गर होइन, राजनीतिक गर, अरू के केहरू गर्छौ गर, तर केही न केही चाहिँ त्यहाँबाट मेसेज दिइरहेकै हुनुपर्छ।
हजुर। हजुर। अँ। हो, गुड मेसेज चाहिँ जानु पर्यो नि त।
एउटा काम चाहिँ त्यो हो, केही न केही चाहिँ अलिकति भए पनि छिरिक्कै क्या हालिदिइहाल्नुपर्छ, त्यो चाहिँ हुनुपर्छ।
हजुर। उम्, हजुर। यति बेला त कन्टेन्ट क्रिएटरहरूको युग छ है।
अँ अहिले त अँ
सबैजना कन्टेन्ट क्रिएटर भएको छ, सानो सानो रिल्सहरू बनाउँदै। अब त सबै आफै डाइरेक्टर, आफै प्रड्युसर, आफै कलाकार है।
अँ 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 छक्कै पर्छु फेरि म क्या।
हजुर।
पहिला पहिला अब यस्तो केही थाहा पनि थिएन होइन, देखेको थिएन नि त, यस्तो थिएन।
हजुर हजुर हजुर। अँ,
अहिले त हेर्नु कि त्यो रिल्सहरू त नि आमामामा, त्यो जसले बनायो भगवान् यसलाई चाहिँ कसरी आयो यसको सोचमा चाहिँ यो कुरा भनेको जस्तो हुन्छ नि हौ।
हजुर। हो हो।
मेरोमा चाहिँ किन आएन यो कुरा भनेको जस्तो हुन्छ क्या।
हजुर, हो हो।
कस्तो भयङ्कर भयङ्कर बनाउँछ कतिले है, कतिले एक्टिङ कस्तो राम्रो राम्रो गरेको हुन्छ, छक्कै पर्छु म क्या।
अँ, हो।
तर राम्रो पनि हो यो एउटा है, राम्रो प्लेटफर्म छ अहिले अहिलेको जेनेरेसनमा है।
हजुर हजुर। अँ, हो।
हाम्रो पालामा त यस्तो थिएन होइन, हामीले बहुतै दुःख गरेर सिक्यौँ होइन।
थिएन। हजुर। हजुर।
त्यसले गर्दाखेरि अन्त
आफ्नो कला देखाउनुलाई पनि त्यति बेला हो भने त अब एउटा कार्यक्रमै अर्गनाइज गर्नु पर्थ्यो नि त।
अँ अँ अब
कार्यक्रम अर्गनाइज गर्नु भनेको साह्रो कुरो हो। अब अहिले भनेको यो फोनले गर्दाखेरि एकछिनमा रिल्स बनायो है, एकैछिनमा मिलियन्स भ्युज भइहाल्छ।
अँ अँ एकैछिनमा संसारभरि पुगे फिजिहाल्छ हो।
अँ, दर्शक एकैछिनमा आइहाल्छ।
अँ अँ
हजुर। फेरि यस्तो पनि भयो नि त, अहिलेको यो न्यू जेनेरेसन हाम्रै नानीहरूले पनि नाटक धेरै देखेको छैन नि त हो।
अँ छैन। अँ
अनि अब हामीले भनेको चाहिँ त्यति बेला अब गाउँठाउँमा सानो सानो प्रोग्रामहरू हुँदाखेरि पनि सानो सानो भए पनि स्क्रिप्ट लेखेको हुन्थ्यो है, दाजु दिदीहरूले लेखेको हुन्थ्यो, त्यसमा खेल्ने मौका पनि पाएको हुन्थ्यौँ हामीले होइन।
अँ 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 अँ
त्यो एउटा सानो गाउँकै इन्टरटेनमेन्टको लागि भए तापनि अनि त्यो स्टेज देख्दै देख्दै आएको हो। अनि फेरि ठ्याक्कै यता हामीले हाई स्कुल आउँदाखेरि सिके श्रेष्ठज्यूको होला, उहाँले
अँ सिके सरको हाम्रो लभ स्टोरी।
हाम्रो लभ स्टोरी यस, त्यो हेर्नुलाई चाहिँ हामीलाई स्कुलबाट टाउन हलमा ल्याएको थियो।
अँ अँ
त्यति बेला पनि अब हामीले देख्यौँ त्यो नाटक है, नाटक मञ्चन भएको।
अँ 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 अँ
त्यसपछि हामीले अब भानुपाला त धेरै हेऱ्यौँ होइन, त्यसरी हेर्दै हेर्दै आएको हो र हामीलाई थाहा छ नि त नाटकको विषयमा।
अँ
अब अहिले त अब त्यो सानो सानो प्रोग्रामहरूतिर नाटक भन्ने कुरो हुँदैन, खालि डान्स हुन्छ, सिङ्गिङ कम्पिटिसनहरू हुन्छ, यो नाटक भन्ने कुरो धेरै हुँदैन नि त।
अँ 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 अँ
त्यो भएर पनि नानीहरूले जुन देखेन पछि त त्यो लाइनमा जाने कुरा आएन नि त।
आएन। अँ अन्त नेपाली साहित्य अध्ययन समितिले चाहिँ उहिले वर्षमा एकचोटि चाहिँ नाटक कम्पिटिसन गर्थ्यो क्या।
अँ,
म पनि त्यहीँबाटै जन्मेर हुर्केको हो क्या।
ए हजुर।
किनभने हामीलाई त्यो वर्ष एक वर्ष गरे यो वर्ष गरेँ नि है, अब अर्को वर्ष कहिले आउँछ भन्ने क्या, किनभने त्यहाँ फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो होइन, मजा लाग्थ्यो क्या त्यस्तै गरिकन।
अँ, हजुर। अँ, हजुर हजुर। हजुर। उम्,
अन्त अब मैले अस्ति नै हाम्रो बलभद्र सरसित पनि कुरा गरेको छु, अन्त राख्नुहोस् न सर है नाटक कम्पिटिसन पहिला त हुन्थ्यो, हामी त त्यहीँबाट इन्करेज भएकोहरू हो होइन।
अँ, हजुर हजुर हजुर। अँ, हजुर। अँ,
अब अहिले आउँदोहरू पनि आउला नि त, किनभनेदेखि दार्जिलिङमा अहिले हाम्रो मेनुका दिदीहरूको एउटा के छ, मेनुका प्रधान दिदीको है, उहाँहरूले वर्षेनी गर्नुहुन्छ नि नाटक कम्पिटिसन।
अँ, हजुर। ए हजुर हजुर हजुर।
मैले पोहोर चाहिँ हाम्रो सुरुकको अमर भुजेललाई मैले तिमीहरूको ग्रुप चाहिँ जाऊ,
अँ हजुर। राम्रो छ त एक्टिङ त्यो भाइको पनि।
राम्रो छ अमर, राम्रो भएको छ त अहिले।
अँ हजुर हजुर
हजुर, हिजो अस्ति मात्रै यो टाउन हलमा एउटा हामीसित एउटा गरेको थियो, राम्रो, एकदमै राम्रो अभिनय गरे क्या।
हजुर। अँ हजुर हजुर।
अन्त सबजना छक्कै पनि पऱ्यो, नयाँ केटाहरू होइन।
अँ हजुर हजुर।
अन्त अहिले अमरको एउटा ग्रुप छ, उनीहरूले त्यो एउटा सानसानो त्यो एपिसोड बनाएर हाल्दैछ नि त।
अँ हजुर हजुर।
अन्त मैले अमरलाई फोन गरेर अमर माथि उयो हुँदैछ नाटक कम्पिटिसन जानु तिमीहरू भनेर चाहिँ पठाइदिएको थिएँ गएर।
ए
तर यिनीहरूको चाहिँ के भएछ भनेदेखिलाई बिचराहरू फर्स्ट टाइम पऱ्यो होइन, अब त्यस्तो कहिले पनि भाग लिएको थिएन।
अँ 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 हजुर।
अन्त कति लामो ड्युरेसन हुनुपर्छ, डाइलेक्ट कस्तो हुनुपर्छ, कम्पिटिसनमा त अब जे पायो त्यही बोल्नु त भएन।
ए अँ हो।
त्यसमा चाहिँ यिनीहरू अलिकति मार खाएछ क्या।
अँ
यिनीहरूलाई मैले भन्नु पनि भनेको थिएँ, तर तिमीहरूले त्यो स्क्रिप्ट मलाई एकपल्ट देखाउनु, अन्त कसरी चाहिँ गर्छ, के के उयो हुन्छ, म तिमीहरूलाई भन्छु भनेको थिएँ। भरे त म पनि भ्याइनँ, बिर्सेछु भन्नु चाहिँ भनेको थिएँ।
ए
पछाडि यिनीहरू पनि अब त्यत्रो बिचराहरू सुरुदेखि के आउँथ्यो अब कालिम्पोङ होइन, त्यत्रो खर्च हुन्छ बिचराहरूको।
ए हजुर अँ
यिनीहरू पनि मसँग कन्ट्याक्ट भएन, खालि फोनमा मात्रै कन्ट्याक्ट हुने गयो।
ए
अन्त मैले पछाडि सोद्धाखेरि चाहिँ यिनीहरूको अलिकति मिलेन भनेर भन्दै, तर नाटक चाहिँ तर गऱ्यो, तर अब छानिनु चाहिँ छानिएन।
अँ अँ ए
अनि मैले अस्ति पनि भनिरहेको छु अमरलाई, अमर योपालि पनि हुन्छ, तिमीहरू प्रिपेयर हुँदै गर्नु है भनेर चाहिँ भनिरहेको छु क्या।
ए ए हजुर।
अन्त यस्तै पाराले गर्दाखेरि चाहिँ अब यो कालेबुङ बजारतिरबाट पनि है जो जो इन्ट्रेस्ट गर्नुहुन्छ, म यही उयसबाट पनि भन्छु क्या, यही मनको कुराहरूबाट पनि भन्छु म कि तपाईँहरू जसले नाटकमा इन्ट्रेस्ट गर्नुहुन्छ दार्जिलिङमा हुन्छ है, मलाई फोन आउने गर्छ र तपाईँहरू इन्ट्रेस्ट गर्नुहुन्छ भने पनि मसँग सम्पर्क राख्नु सक्नुहुन्छ है।
अँ हजुर हजुर हजुर।
म तपाईँहरूलाई यसमा 100% हेल्प पनि गर्छु।
अनि यतै कालिम्पोङमा चाहिँ किन गर्नु सक्नुहुन्न तपाईँहरूले पनि?
होइन, हामीले भन्दाखेरि एउटा संस्थाले गरेको चाहिँ राम्रो हो नि त, हाम्रो संस्था त्यस्तो छैन नि त हो।
अनि तपाईँ त अब सरकारी नोकरी गर्दै नाटकलाई पार्ट टाइम नै भनौँ है, यत्रो वर्ष दिइराख्नु भएको छ, तर त्यो एज अ पार्ट टाइम तपाईँले गर्नुहुँदैछ नि त होइन, आफ्नो प्यासन पुरा गर्नुहुँदैछ।
अँ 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 अँ
तर कतिजना त त्यही नाटकलाई नै एउटा जीवन धान्ने एउटा बाटो पनि बनाउनु भएको होला होइन।
अँ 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 अँ
के त्यो त्यसमा आफ्नो जीवन पनि मतलब धान्नु सकिन्छ जस्तो लाग्छ नाटक गरेर?
अहिले चाहिँ अलिक साह्रै पर्छ हौ।
तपाईँहरूलाई त्यसमा पेमेन्ट हुन्थ्यो नाटकहरू गर्दै जाँदाखेरि?
केमा चाहिँ हामीले पेमेन्ट पाएको भनेको, मैले पेमेन्ट पाएको भने चाहिँ भानुपाला खेलेकोदेखि पाउनु सुरु गरेको मैले।
ए हजुर।
त्यतिन्जेलसम्म चाहिँ सबै फोकटे,
त्योभन्दा अगाडिकोहरू सबै फोकटे?
सबै फोकटे।
ए
एक दुईवटा पायो होला, तर त्यस्तो बेसी पनि होइन, त्यो अलिअलि क्या, त्यो यसो के भन्छ नि त्यसलाई, त्यस्तो मात्रै।
होइन, जोक्सहरू भन्दाखेरि नि त्यो प्रोग्राममा अर्गनाइजिङ कमिटीले बोलाउँथ्यो होला होइन यहाँहरूलाई, त्यति बेला त पैसा दिन्थ्यो होला नि त?
अलिअलि, त्यस्तो बेसी पनि होइन।
ए
अन्त के गर्नु अब, सबैले दुःखै पोगाउँथ्यो। अब अहिले क्या, अहिले हालमा फेरि एउटा फिल्म बनिन्छ है, तर प्रड्युसरकोमा पैसै छैन भन्छ हो, फेरि फिल्म चाहिँ बनाइरहेको हुन्छ।
हजुर हजुर हजुर।
हौ त्यस्तै हो क्या, त्यो पनि त्यो प्रोग्राम गर्छ कि अन्त पैसै छैन, पैसै उठेन भने अन्त अलिकति दियो, अन्त हुन्छ हवस् भने हामी चाहिँ थाप्यो आयो।
हजुर।
अब त्यस्तो हो क्या, त्यो भइरहेको छ।
अनि दादाले जापानिज मुभीमा खेल्नुभयो, अनि दर्पण छायाहरूमा पनि खेल्नुभयो। दर्पण छाया।
मैले के अरे सिनेमाको क्यामेरा अघि उभिएको चाहिँ दक्षिणा भन्ने फिल्मदेखि हो।
दक्षिणा, दक्षिणा पनि तुलसी घिमिरेज्यूको नै है?
मैले तुलसी घिमिरे सरको कालेबुङमा सुटिङ भएको प्रायः प्रायः सबै थुप्रो पिक्चरमा खेलेको छु। त्यो दक्षिणादेखि यता चाहिँ त्यो दक्षिणा भयो, दर्पण छाया भयो, लहना भयो, त्यहाँदेखि दृष्टिकोण भयो, त्यो अलिअलि अलिअलि भनेको बुझ्यो होला नि है।
ए हजुर। ए त्यसमा त राम्रै पेमेन्ट हुन्थ्यो होला नि त। तर जे भए पनि चान्स पनि पाउनु पनि ठुलो कुरो हो नि त है।
अँ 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 अँ
कलाकारको लागि त एउटा चान्स पनि माइने राख्छ नि त।
अँ अँ अँ
अनि अहिले त अब नाटकदेखि हाम्रो कालिम्पोङ बिस्तारै उठेर कालिम्पोङबाटै फिल्महरू प्रड्युस हुँदैछ होइन।
अँ अँ
कालिम्पोङबाट बनिएको फिल्महरूमा पनि खेल्नु भएको छ?
अँ खेलेको छु, खेलेको छु।
कुन कुनमा खेल्नु भएको छ?
म कालिम्पोङमा बनिएको फिल्मभन्दा प्रकाश छेत्रीको
ए हजुर।
खेलेको छु एउटा दुइटा कतिवटा। त्यहाँदेखि पोहोर परालको साल यहाँ हाम्रो जोक्छेन मोक्तान दाजुको खेलेँ।
ए हजुर।
त्यहाँदेखि हिजो अस्ति एउटा मैले मीनाक्षी भन्ने फिल्मको सुटिङ गरिरहेको छु, त्यो निस्किनेवाला छ, गर्दैछु।
ए
त्यो कतिवटा गरेँ मलाई त्यति याद पनि छ, बिर्सेँ हौ मैले,
ए
अलिक बुढो बुढो भएछ कि भुल्दो रहेछ क्या।
हुन्छ।
अँ
अब हजुरको मनको कुराहरू केही छ भने भनिदिइराख्नुहोस् न।
मेरो मनको कुरा चाहिँ के भन्नु, मनको कुरा भन्दाखेरि नि के अरे त्यो उयो यो जापानिज फिल्म क्या, कोही कुरा गरौँ न है, त्यो मसित घटेको घटना क्या,
हजुर हजुर हजुर।
के भन्छ
इन्टरनेसनल एक्सपिरियन्स सुनिदिउँ न हामी।
त्यो मैले त्यो नाटक गर्ने बानी भएर लागि उठेर गरौँ गरौँ लागेको हेर न।
हजुर।
के भन्छ त्यस्तो घटनाहरू कलाकारको लाइफमा धेरैवटा घट्छ क्या, घटेकै हुन्छ होइन।
हजुर
अन्त म भन्छु त्यो घटना, जापानिज फिल्मको सुटिङ हुँदै थियो है काठमाडौँमा, म घर आएको थिएँ, त्यहाँदेखि झट्टै आइज भनेर फोन आयो फेरि होइन, झट्टै आइज भनेर फोन आयो, ल भने।
हजुर हजुर। ए हजुर
अन्त आउँदाखेरि त्यो गोवामा लाउने कमेज हुन्छ नि, त्यो फ्यालफ्याल परेको क्या, त्यो चाहिँ एउटा किनेर ल्याउनु ल भनेर भन्यो।
हजुर हजुर हजुर। ए
अन्त मैले किन किनेर ल्याउनु, मैले उतै किन्दा नेपालमै दामी दामी पाउँछ त भने, होइन हो यत्तेरिका किनेर बोकन काम छ भनेर भन्यो है।
हजुर।
अन्त हुन्छ भनेर मैले किनेर बोकेँ यहाँबाट त्यो गोवाको कमिज क्या, बोकेर गएँ।
अँ अँ अँ
त्यहाँदेखि मलाई अन्त बाटोमा फोन गरेर क्या भन्यो, म भोलिपल्ट बिहानै बसमा गएँ है पानी ट्याङ्कीसम्म, त्यहाँदेखि उता भद्रपुर, भद्रपुरदेखि फ्लाइट थियो।
अँ। ए
त्यहाँदेखि फोन आयो मलाई, फोनमा भन्यो प्लेन अब उत्रिने उत्रिने बेला हुँदाखेरि चाहिँ तिमीले त्यो गोवाको कमिज लाउनु भन्यो डाइरेक्टरले कि, त्यो लाउनु, त्यहाँदेखि चाहिँ त्यो लाएर तिमी उत्रिनु होइन।
ए ए हजुर।
अन्त तिमी त्यहाँदेखि चाहिँ के अरे तिम्रो अगाडि त्यो बाहिर क्या मान्छेहरू त्यो नामहरू बोकेर उभिरहेको हुन्छ नि, त्यहाँ चाहिँ तिम्रो नाम तिमीलाई रामप्रसाद भन्यो यस्तो के रामप्रसाद लेखेको मान्छे लिनु आएको हुन्छ, त्यो हेर्नु तिमीले, अन्त त्यहाँ आउनु, त्यो रामप्रसाद भएकोमा आउनु होइन, त्यति हो भनेर भन्यो।
अँ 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 हजुर।
हामीले तिमीलाई, हामीले क्यामेरा यहाँ पुरा लुकाएर फिट गरेको छ, तिमीलाई फलो गरिरहेको हुन्छ क्यामेराले भनेर भने।
अँ अँ।
ओके होइन, यहाँबाट गएँ, प्लेन उत्रिने उत्रिने बेला भयो हो, लाज लाज लाग्दैछ फेरि, अब मान्छे मान्छे छ, अब लुगा कसरी फेर्नु होइन, र कस्तो अप्ठ्यारो लाग्यो, अब गर्नै पर्छ अब होइन, कलाकार भएपछि बिस्तारो खोल्नु थालेँ लुगा कि, खोलेँ कमिज पनि लाएँ है, टक्क लाएँ, प्लेन उत्रियो।
हजुर। अँ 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 हजुर।
त्यहाँदेखि अब भयङ्कर अब बडी ल्याङ्ग्वेज फेरि हो, एक्टिङ आमा फुत्तै निस्केर पाला फुल हेरेर क्या भयङ्कर अब क्या टक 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 हिँडाइ क्या, सदाको जस्तो नर्मल हिँडाइ छैन फेरि, त्यसमा अलिक एक्टिङ पसिहाल्यो क्या फेरि हो। टक टक मलाई त अब क्यामेराले फलो गरिरहेको छ, टक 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 गएँ कि त्यो बाहिर निस्किनेमा त्यो नामहरू लिएर बसिरहेको रहेछ कि रामप्रसाद त छैन
हजुर। ला।
हो, डल्लै पढिसक्यो रामप्रसादै छैन।
अँ।
फुत्तै भित्र पसेँ फेरि म त अब ब्याक भएँ, टोइलेटमा गएँ, फोन गरेँ, खै रामप्रसाद छैन त, किन छैन रामप्रसाद छ त, त्यहीँ छ, त्यहीँ अगाडि छ भन्छ हो, छैन हो, ए जाउ न छिटो, जाउ न छिटो छ, क्यामेरा खिचिरहेको छ, के भएको तिमी, गाली पनि पर्छ उताबाट त।
ला अँ। हजुर।
ल गएँ फेरि टक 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 फेरि एक्टिङसँगले गएँ कि, फेरि हेऱ्यो फेरि छैन, फेरि छैन, छँदै छैन।
अँ अँ। हजुर। हजुर।
फेरि टोइलेटमा आएँ, फेरि फोन गरेँ, छैन हो हेत्तेरिका भन्छु कि, छ हौ छ छ भन्छ, अब जाउ त, अब जाउ त भन्यो, राम्रो हेर न तिमी, राम्रो हेर न अरे कि, मैले कति चाहिँ हेर्नु यहाँदेखि राम्रो अब होइन, अब एक्टिङ गर्दै हेर्नु परिरहेको छ फेरि होइन, अब एक्टिङ गर्दै हेर्नु कस्तो साह्रो पऱ्यो होला मलाई।
हजुर। हजुर। हजुर।
थर्ड टाइम पनि गएँ कि छैन, थर्ड टाइम पनि
अनि ला।
थिएन। मेरो मलाई रिसले त्यहीँनिर उभिएर फोन निकालिदियो, के उभिएर कि ला त खिचिरहेको छ कि झन् के, हेलो हेलो नि छैन यहाँ कहाँ छ देखा मलाई, यहाँ त्यहीँबाट अगाडि त्यहीँ छ, अब छैन लु देखा मलाई यहाँ, म यहीँ अगाडि उभिएको छु, म कहाँ छ यहाँ केही पनि छैन यहाँ भनेर भनेको थिएँ कि, छैन अरे, छैन अरे कि, अरे अनि फोन काट्यो कि,
हजुर। अँ अँ हजुर। अँ।
जस्तो काट्यो नि एकछिनमा फेरि फोन आयो नि त उताबाट, तिमी कहाँ छौ अरे मलाई। त्यति बेला के भएको फेरि फक्लाएर जस्तो क्या, तिमी कहाँ छौ अरे, कहाँ हुनु म प्लेनबाट उत्रेर यहाँ बाहिर छु यहाँ भने
अँ।
ला अरे तिनीहरूले किन हामी चाहिँ इन्टरनेसनल एयरपोर्टमा छ नि त अरे।
डोमेस्टिकमा गएको रहेछ होइन।
अँ, ला।
उनीहरू चाहिँ क्यामेरा फिट गरेर रामप्रसाद बोकेर इन्टरनेसनल एयरपोर्ट बाहिर पो रहेछ, मलाई चाहिँ डोमेस्टिकमा छु म चाहिँ फेरि। कस्तो हाँस उठ्दो कि, म त कहिले भुल्दिनँ यो कुरा लु म। त्यो हाँस उठ्दो भएको छ त मेरो त्यहाँनिर कि, छक्कै परेको म त कि। त्यहाँदेखि अन्त च्याट भन्यो हो, हाउडाको बेकार भन्यो भित्र त्यो मान्छेहरूले पनि के भन्यो होला मलाई, टोइलेटमा बस्दै निस्किँदै बस्दै निस्किँदै हो तिनपल्ट नि आमामा।
हजुर।
त्यो
त्यसपछि अनि के गर्नुभयो त?
त्यसपछि के गर्नु अब, ती बसिरहे आधा घन्टा जस्तो बादमा गाडी आयो लिनु। त्यस्तो भएको क्या। यस्तो घटनाहरू थुप्रै छ त्यो मेरो उयसमा क्या।
हजुर।
त्यो भानुबालाकै कुरा गर्ने हो भने नि,
हजुर।
भानुबालाकै कुरा गर्ने हो भनेदेखिलाई खरसाङको रेडियो स्टेसनमा क्या मेरो आइबस्छ, त्यहाँबाट मलाई बोलाइबस्छ नि।
अँ,
अन्त म चाहिँ प्रायः गाडीमा त्यति हिँड्दिनँ क्या, टु विलरमा नै म बाइकतिरै जान्छु है, किनभने फर्किनुहरू सजिलो हुन्छ भनेर।
हजुर। अँ।
अनि त्यसरी जाने गर्छु कि।
उम्।
अन्त खरसाङमा एक दिन त्यो खरसाङको रङबुल भन्ने ठाउँमा
हजुर, हजुर।
त्यहाँनिर इलेक्सनको ड्युटीमा परेको थिएँ म, इलेक्सनको ड्युटी थियो। अन्त त्यहाँ परेको थिएँ। अन्त त्यो इलेक्सनको ड्युटीमा तल बाटो मुनि स्कुल रहेछ क्या, त्यो स्कुलमा पुग्यो। अन्त गयो, त्यहाँ गयो भरे त्यहाँदेखि त घरबाट मेरो फोन आयो। म फोन गर्नु बाहिर निस्केँ, बाहिर स्कुलको ग्राउन्ड थियो, त्यो ग्राउन्डमा मैले हेलो भनेर फोन गरेँ।
हजुर।
त्यहाँदेखि एकजना मान्छे दुईजना मान्छेले यसो हेऱ्यो क्या मलाई, म बोल्दै गरेको नि है। त्यहाँदेखि त कसो कसो बोल्दै गरेर यसो हेरिपठाएको त त्यहाँ त 5जना भएछ हो, एकछिनमा 7जना जस्तो भएछ, सबैले मलाई नै हेरिरहेको क्या। अन्त मैले त्यति बेला फेरि भानुपाला हिट थियो नि त, अन्त हेरिरहेको कि ला मलाई ए यिनीहरूले चिनेछ मलाई भन्ने भयो नि है।
उम्, उम्, उम्।
अन्त के अरे म फोनमा बात मारिसकेर बिस्तारो आएँ क्या, आएँ। अन्त मलाई नमस्ते गरेँ तिनीहरूले, ए मैले नमस्ते गरेँ नि मैले।
हजुर।
अन्त तपाईँ भानु हो अरे नि मलाई, ए हजुर हो त भानु हो भने नि। ओइ हो त रहेछ त हो भने ऊ परको मान्छेलाई भने क्या, हो त रहेछ त भानु त, मैले भने नि, मैले चिनेँ नि ऊ भानु हो नि, फोटो खिच्छु नि।
हजुर।
अब फोटो खिच्नु थाल्यो त्यहाँदेखि मसँगै नि है, फोटो खिच्यो।
हजुर।
त्यहाँदेखि त मसँग फेरि अचम्म चाहिँ इलेक्सनमा जाने त्यो जुन 4जना साथी हुन्छ नि, 3जना साथी, तिनीहरूले चाहिँ चिनेको थिएन फेरि।
हजुर। ल्या।
तिनीहरूले चाहिँ चिनेको थिएन, गाडीमा त्यत्रो दार्जिलिङदेखि त्यहाँसम्म पुगुन्जेलसम्म चिनेको थिएन है।
अँ, अँ।
त्यहाँ गएर त्यो मान्छेहरूले भन्दाखेरि पनि अपै हो त ऊ त भानु पो त अपै भने। त्यहाँदेखि त उनीहरूले पनि फोन निकालेर बुढीहरूलाई क्या भिडियो कल गरेर यहाँ हेर न भानु हामीसित भन्दै देखाएको मलाई कि। अन्त ए भाउजू नमस्ते भन्दै बोलेँ म पनि उनीहरूसँग होइन।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ त्यो इलेक्सनमा चाहिँ यति कडा हुन्छ, त्यहाँ पुगेर चाहिँ अब के के मिलाउनु पर्छ नि त भोलिको लागि होइन।
अँ। उम्, उम्,
त्यो त म त गर्नै पाउँदिनँ, त्यहाँ त मान्छे त भिड पो भइसक्यो होइन।
उम्। ए हजुर।
अन्त उनीहरूले पनि मलाई होइन तपाईँ बाहिर जानुहोस् हौ ल हामी गर्छ नि यहाँ भने बिचरा उनीहरूले पनि।
ए ए
मिरिककोहरू परेको थियो साथीहरू मसित, मिरिकको, अहिले त म बिर्सेँ मैले चिन्दिनँ। अन्त त्यस्तो भयो। अन्त म बाहिर निस्केँ कि बाहिर फेरि मलाई अब अप्ठ्यारो लाग्यो क्या। अन्त एकछिन बसेँ बात मारेँ, यसो डुलेँ उतातिर कतातिर गएँ। त्यहाँदेखि अन्त यसो भित्र हेरेको त उनीहरूले मिलाइसकेछ प्रायः प्रायः है। अन्त एकजना चाहिँ एकछिन रेस्ट गरेको भनेर हाम्रो यहाँ गङ्गोत्रीको सर अहिले एलआइसी पनि गर्नुहुन्छ, यति लामो लामो कपाल भएको क्या, बुलेट कुदाएर हिँड्नुहुन्छ नि, उहाँ सर पनि थियो, प्रमोद सर हो।
ए अँ, अँ, प्रमोद सर होला। अँ।
तल कता 6 माइलतिर कता घर होला।
अँ, थाहा भएन गर्छ।
अन्त उहाँ थियो। अन्त मैले उहाँलाई अन्त सर सुन्नु नि भने कि अन्त के जाउँ हौ मासतिर यसो चियाहरू खानु भने, म चाहिँ त्यो भिड त्यहाँ जुन मान्छेहरू थुप्रिँदैछ डिस्टर्ब हुँदैछ होइन, उनीहरूले त बुझ्दैन।
हजुर।
फेरि मैले तपाईँहरू नआउँ यहाँ भन्यो भने ए यो त कस्तो फुर्के रहेछ यो कलाकार त भन्छ, म त्यो पनि जोगिनु पऱ्यो भनेर म चाहिँ त्यहाँबाट निस्किने त हौ। अन्त एकछिन माथि जाउँ न चिया खाएर आउँ भनेर अन्त त्यो मान्छेहरूलाई छोडेर म उकालो गएँ क्या, उसलाई लिएर उकालो गएँ।
हजुर।
माथि गएँ, माथि एउटा दोकान भेटेँ। अन्त त्यो दोकानमा एकजना भाइ रहेछ।
हजुर।
अन्त एकजना भाइले अन्त मैले भने भाइ के छ खानेकुरा भने, अन्त आलु छ भुजा छ भने। मैले लु तताउन तातो बनाएर देऊ न भने। तताउनु थालेँ कि, तताउँदैछ गर्छ हो, यसो गर्छ फेरि गर्छ। दाजु अरे मलाई, अन्त हजुर भन्नु, तपाईँलाई त मैले त कहाँ चिनेको अरे क्या।
अँ।
अन्त मैले अन्त अब गचक्क है फेरि अब कलाकार त हो होइन, गचक्क भयङ्कर अब कहाँ चिनेको भन न भने नि, चिनेको हो तपाईँलाई मैले अरे। फेरि त सोच न सम्झ न कहाँ चिनेको भन्यो भने गर्दै थिएँ कि भन त। अन्त एकछिनमा त तपाईँको त बोली पनि तपाईँको त स्वर पनि एकदम फ्यामिलीहरू अरे क्या। अन्त मैले हो र भने नि, अँ तताएँ कि ए तेरिका अहिले पो चिने त दाजु अरे नि त मलाई के। म त गचक्क भयो अब भानु भनेर चिने भानुलाई होइन, कलाकारलाई कस्तो खुसी लाग्छ अब।
हजुर, हजुर।
तेरिका अहिले चिने नि तपाईँलाई त म त तेरिका अरे कि। अन्त मैले भयङ्कर भएर मैले क्या को हो भन त भने नि है, तपाईँ खरसाङमा टाटा कुदाउनुहुन्छ है अरे। तपाईँ खरसाङमा नि टाटा कुदाउनुहुन्छ है भनेको कि, म त छङ्गै भएको कि। त्यो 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 सर छ नि छेउको सर, औ के भएको भानुपालाको भानु होइन अरे कि।
हजुर, हजुर।
त्यो भाइले नि मलाई नि दादा म खुट्टा टोकेर माफ माग्छु नि तपाईँलाई, माफ गरिदिनुहोस् न अरे। अन्त अब यस्तो क्या थुप्रो कुराहरू नै।
हजुर।
अब यी कालिम्पोङमा अलिक लामो हुँदैछ क्या है, भएको छैन, एउटा भन्छु ल।
भनिहाल्नुहोस्, होइन भनिहाल्नुहोस्। हुन्छ।
यी कालिम्पोङमा नि यी यहाँ हाम्रो सिलगढी सिन्डिकेटमा क्या, सिलगढी सिन्डिकेटमा साथीहरू छ नि, त्यहाँ भाइहरू छ नि, मसँग अब राम्रो चिनाजाना छ सबैजना होइन।
हजुर। हजुर। उम्, हजुर।
अन्त मैले टिकटहरू चाहियो भने ओ यस्तो यस्तो भन्यो भने राखिदिइहाल्छ हो।
उम्,
एक दिन चाहिँ मेरो घरमा पाहुना थियो हो, अन्त पाहुनाको लागि फेरि अलिक हतार सिलगढी जानु।
उम्, उम्।
अन्त मैले चाहिँ के अरे अन्त सिलगढीको लागि चाहिँ मेरो पाहुना चाहिँ ठिक्कै पुग्दा चाहिँ सिट ठक्कै होस्, टक्कै चढेर गइ पनि हाल्छ, किन हतार छ उनीहरूलाई भनेर चाहिँ मैले फोन गरेको घरबाट कि।
अँ,
अन्त हेलो भने, हेलो भने कि, अन्त सुन न हौ के भन्छ त्यहाँ गाडी जाँदैछ सिलगढीको भने, जाँदैछ त अरे हो। अन्त सुन नि मलाई दुईवटा टिकट राखिदेऊ न, मेरो मान्छे आउँदैछ कि। ए कहाँ हुन्छ त्यसरी, हुँदैन नि, मान्छे आउनुपर्छ यहाँ, हुँदैन नि, कहाँ हुन्छ त्यसरी, अँ मान्छे आउनुपर्छ यहाँ अरे। मैले होइन हो हेत्तेरिका दुईवटा टिकट राख कि मेरो मान्छे घरबाट निस्किसक्यो, त्यहाँ आइपुग्दाखेरि ठिक्कै त्यहाँ हुन्छ नि त, उनीहरू पर्खी चाहिँ नरहोस् भनेको, किनभने उनीहरूलाई हतार छ भनेर भने नि त मैले।
अँ, अँ।
अह अह हुँदैन हुँदैन हुँदैन, कहाँ हुन्छ त्यसरी, कहाँ जो पाए त्यसलाई टिकट राखेर कहाँ हुन्छ। म पनि छक्कै परेँ, अरे होइन त्यो सुन न सुन न भने म बोलेको भने को म अरे मलाई कि, म मदन बोलेको, मदन मदन भन्यो, को मदन, मदन चन्द्र तेरिका मान्छे पठाइदेऊ न, चिन्दैन हामीहरू कि। मलाई झट्ट याद आएको भयो क्या, कुनै के भयो मेरो टक्कै सेन्सले काम गरिहालेँ क्या। म हो भानु बोलेको, भानु भनेको थिएँ, अन्त भानु भन न के को मदन अरे। होइन आफ्नो नाम भन्दा त चिन्दैन हौ के, म प्लाट्टै मलाई कहाँबाट आइहाल्यो कि।
अँ,
अन्त मैले भानु पो भानु हौ भानु भनेको त त्यति बेला चिनेछु, अन्त भानु भन न के को मदन अरे। अहिले त नि बजारमा क्या म हिँड्दैछु भने नि कसैले भानु भन्यो भने चाहिँ अरिजिनल भानु ढिलो फर्किन्छ होला कि, म त्यति छिटो फर्किने भएको छु आजकल, पुलुक्कै हेर्ने भएको छु क्या, नामै त्यो चेन्ज भएको छ कि।
हजुर। उम्। कस्तो लाग्दो रहेछ अनि आफ्नो नाम बिर्सियो अब भनेपछि भानुको क्यारेक्टरले।
अँ छक्कै भानु भन्छ हो, सबैले प्रायःले भानु भन्छ।
हजुर।
अस्ति त कहाँ ऊ पर त्यो मुसलमान अस्ति जलेन त्यो 11 माइलमा, उसले त अनि फेरि के भनेको, के क्वेसन गरे मलाई त कि दादा अरे कि, अन्त हजुर भने कि, अन्त भक्त भनेको चाहिँ के थर हो अरे फेरि मलाई, उसले फेरि मलाई भानु भक्तै सम्झिरहेको रहेछ फेरि, भक्त भनेको चाहिँ के थर हो अरे फेरि उसले मलाई के, म त नि छक्कै परेको म त हौ त्यस्तो क्या।
उम्, हुन्छ। अँ। होइन, कस्तो हुँदो रहेछ एउटा कलाकारको लागि चाहिँ आफ्नो नाम नै बिर्साइदिने क्यारेक्टर पाउँदा।
अब नाटकमा यो हुनु चाहिँ बहुत ठुलो कुरा हो क्या।
अँ, अँ।
अन्त आफूलाई मजा लाग्छ, खुसी लाग्छ क्या, गर्व लाग्छ कि एउटा नाटक कालिम्पोङ जस्तो ठाउँबाट नाटकमा यति साह्रो अब होइन फेमस हुनु चाहिँ यो चाहिँ अब भयङ्कर अब गर्वको कुरा हो क्या।
है? अँ, अँ। हजुर।
भानुबालाले चाहिँ अब यति राम्रो होइन भगवान्को एउटा आशीर्वादै पाएको रहेछ र त्यसले गर्दा पनि होला है हामी कलाकारहरू सबैलाई फाइदै फाइदा भयो।
हजुर। हजुर। हजुर।
फाइदा पनि भयो कि एकपल्ट झन्डै नोक्सान भएको नि हौ।
किन?
अब्बै बजारमा जाँदै थिएँ म कि, जाँदै थिएँ के अरे हाम्रो रामबहादुर भुजेल सर सभासद क्या, सभासद कि एटिएमको अगाडि हौ, यो स्टेट ब्याङ्कको अगाडि, मदन मदन अरे मलाई, ऊ चाहिँ हिँडेर जाँदै रहेछ नि त, यहाँ आऊ त अरे नि मलाई।
हजुर। हजुर, हजुर। उम्, उम्,
अन्त ए सर नमस्ते भन्ने गएँ म, ए बिहान त नि आमा ढुक ढुक भयो नि, हट मुटु हल्लियो नि मेरो त अरे।
उम्।
छक्कै पऱ्यो म त, के भयो अरे, तिमी मऱ्यो भनेर खबर आयो अरे नि यहाँ अरे कि।
कहाँबाट सर भने मिरिकबाट आएको थियो अरे।
अँ।
भानु त मरेछ है सर भनेर चाहिँ रामबहादुर म पनि भुजेल भएर होला कि ऊ पनि अब रामबहादुर भुजेल, अब भुजेल भुजेल कन्फर्म गरेको होला नि मिरिकबाट चाहिँ मरेको हो कि, त्यस्तो पनि हल्ला भएको छ, भएको थियो मऱ्यो भनेर।
ए ए ए अँ। है?
अन्त एकपल्ट मेरो अफिसमा
अँ।
के अरे मेरो अफिसको पल्लोपट्टि चाहिँ दुईजना निकै उमेर पुगेको दुईजना लेडीहरू पाहुना आउनु भएको रहेछ है।
उम्, उम्, उम्,
अन्त त्यसको यतापट्टि चाहिँ मेरो अफिस अलिकति छेउमा।
उम्,
अन्त त्यो घरमा अब त्यसै बात मार्दाखेरि यस्तो उस्तो गर्दाखेरि होइन, त्यहाँको अब दिदीबहिनीहरूसँग अन्त भानुबालाको कुरा निस्केछ है।
उम्। ए
अन्त भानुबालाको कुरा निस्किँदाखेरि अन्त उनीहरूले भनेछ, उनीहरू चाहिँ सिक्किमबाट आएको रहेछ।
ए ए।
अन्त बिचरा त्यही त भानुबाला त्यस्तो राम्रो नाटकको त्यो भानु नानी त मरेछ नि है भने अरे, त्यसो भने अरे कि।
हजुर।
अन्त हाम्रो त्यो गाउँको त म त त्यही गाउँको भन्दा पनि हुन्छ, म त्यो अफिसको होइन, रात दिन त्यहीँ हुन्छु। कसले भन्यो तपाईँलाई भानु मऱ्यो भनेर भनेर कि। अन्त हल्लै छ त भने अरे, के को मर्छ, ऊ यहाँ पल्लोपट्टि अफिसमा काम गर्छ उहीँ छ भनेर भने अरे कि।
अँ।
हो र भनेर कि, हो र भनेर भने अरे हो, यहीँ छ भनेर कि। हेट अन्त उता हाम्रो गाउँतिर त अन्त मऱ्यो भन्दैछ त उसलाई त भने अरे कि।
ला अँ।
मलाई नि जिउँदैछ भनेर देखाउनु ल्याइरहेको थियो अफिसमा, अफिसमै आएको थियो दुईजना लेडीहरू कि। मलाई नि मैले आशीर्वाद दिनुहोस् है मलाई भने, मैले आयु लामो होस् भनेर आशीर्वाद दिनुहोस् भने कि। तर त्यस्तो अब त्यो मऱ्यो भन्ने कुराहरू होइन, एउटा गर्व चाहिँ के लाग्छ भनेदेखिलाई अब जो पायो त्यही मऱ्यो भनेर हल्ला हुँदैन नि त होइन, अलिकति अब नाम भएकैहरू नै होइन, त्यस्तो भएकोमा चाहिँ आफूले आफूलाई पनि अलिकति क्या ए भन्ने हुन्छ क्या, अब राम्रै लाग्छ।
अँ, अँ। हुँदैन। अँ, हजुर। हजुर, हजुर। अँ, अँ, अँ। मरेपछि पनि मान्छेको रिएक्सन कस्तो हुँदो रहेछ भनेर चाहिँ अलिअलि चाल पाउनु भयो।
अँ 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 के तर क्या आफूलाई नि घरिघरि त त्यति बेला चाहिँ साइको पर्ला पर्ला जस्तो भएको मलाई त क्या, साँच्ची नै त मर्दिनँ, यो मान्छेहरूको मुखमा त सरस्वतीको बास त छैन भन्ने टाइपको भएको क्या त्यति बेला नि।
हजुर। फोटो हाल्दै गर्नुहोस् सोसियल मिडियामा।
अँ म नै हाल्दिनँ फेरि फेसबुकमा, म एउटा फोटो हाल्दिनँ नि, म कहिल्यै हाल्दिनँ, म मेरो के बानी हो यो कि।
जीवित छु भनेर। अँ, अँ।
अन्त त्यो पेज बनाउनु मलाई पनि इच्छा लागिरहेको छ होइन, मैले जति पनि रिल्सहरू बनाएँ मेरो मिसेसकोबाट जान्छ या रूपक भाइकोबाट जान्छ होइन।
ए अँ, हजुर।
अन्त म आफ्नो चाहिँ बनाएको छुइनँ, मलाई कुनै किन फोटोहरू हाल्नु मन पर्दैन कि, तर होइन हाल्नुपर्ने रहेछ भनेर चाहिँ फेरि अहिले मलाई त्यो कता कता मेरो दिमागमा आउँदैछ।
ए अँ, अँ।
अन्त सायद म छिटै नै मैले हाम्रो यौवन ढकाललाई भनेको थिएँ है, यौवन ढकालले अस्ति मेरो घरमै आएर कोसिस पनि गरिदियो, मेरो कुनै के भएको छ अरे मोबाइल भएन, त्यसले गर्दाखेरि सायद छिटै नै म बनाउँछु होला, दामी दामी नक्सा हाल्नु पऱ्यो भनेर भन्दैछु क्या कि यसो
ए ए हजुर। अँ। जीवित जीवित छु भन्ने प्रमाण दिँदै गर्नु पर्यो नि।
जिउँदैछु है म चाहिँ भनेर क्या। ल त अब यस्तै हुँदो रहेछ कलाकारको लाइफमा है, के गर्नु अब निकै लामो भयो त बात पनि है, सकिँदैन ल हुन्छ।
है। हुन्छ, हुन्छ, अब सकिदिउँ है। सकिदिउँ, तपाईँलाई पनि ढिलो हुन्छ होला। फेरि के नाटक गर्नुहुने नि त होइन, रिल्स बनाउनु हुने नि त होइन?
अँ मेरो गर्छु अब साह्रो ढिलो भयो भने गर्दिनँ, तर मेरो रातिकै सिन गर्नुपर्ने छ फेरि, रक्सीकै उयसमा छ नि त।
ए ए त्यो पनि टाइम भयो होला फेरि दादाको। ओके, तपाईँको बेसी टाइम लिँदिनँ अब, यत्रो टाइम लिएँ, तपाईँले यत्रो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
ओके ओके।
कालेबुङमा निकै जाडो लागेको छ, त्यही पनि अहिले कति बजिसक्यो, अब दादाको टाइम पनि भयो होला बेलुकाको।
होइन पहिला म गएर मेरो सुटिङ गर्ने टाइम भयो होइन, म गएर मेरो त्यो रक्सीसितै सम्बन्धित छ र चाहिँ राति नै गर्नुपर्ने छ क्या, त्यो हेर्नु है ल।
ए अँ, अँ, अँ। अब डेली रक्सीकै कन्टेन्टमा बनाउनुहोस् न, भाउजूले पनि केही भन्नु हुँदैन, अलिअलि त दिइहाल्नुहुन्छ होला नि।
ए भन्दिनँ गर्दिनँ म त रक्सीकोमा त। अस्ति हिजो अस्ति यहाँ हाउसिङको बहिनीले कस्तो गर्यो अन्त मलाई, अन्त के त्यो बहिनीले खै के हो त्यो बहिनी हो, दादा दादा भनेर भन्यो, अन्त हजुर भने कि बिचरा तपाईँहरूलाई देख्दा त कस्तो माया लाग्छ अरे क्या, कसलाई भने अन्त महेन्द्र बागदास र तपाईँलाई देख्दा त कस्तो माया लाग्छ, तपाईँहरू रक्सी चाहिँ एक थोपा खानु हुँदैन दुईजनै हो, त्यो रक्सी खाएको मात्रै खेल्नुहुन्छ अरे मलाई पो, त्यही पनि त्यो पनि मलाई पो भन्छ हो।
हजुर। अँ, अँ। ला।
मलाई राम्रो आइडिया दिनुभयो तपाईँले क्या, त्यो रक्सीकै मात्रै कन्टेन्ट गर्नु भन्ने राम्रो, यस म यसलाई सोध्छु ल।
अँ, अँ।
तर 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 आज पनि गर्ने चाहिँ रक्सीसित सम्बन्धित छ, हेर्ने ल।
ला मार्छ होला है मलाई भाउजूले। अँ, अँ, अँ,
आशा छ तपाईँहरूले पनि है मन पराइदिनुहुन्छ भन्ने।
अँ। हुन्छ।
के अब यति नै हो। तपाईँहरूले अब बोलाउनु भयो, मनको कुरा भन्नुभयो, मैले पनि मेरो मनको कुराहरू भनेँ है।
हजुर
तपाईँहरूको यो जुन मनको कुरा यति राम्रो चलेर जाँदैछ, 27 पुगिसक्यो होइन।
हजुर।
यो एक दिन भोलि पर्सि तपाईँलाई क्या त मैले 27मा बोलाएको थिएँ है दादा भनेर बहिनीले भन्नुहोस् होइन।
हजुर।
बहिनी सेतै कपाल होस् त्यति बेला हो होइन।
Thank you so much, मलाई एकदम मनपर्छ।
म पनि चौरी चौरी होस्, नक्कली दाँत होस् होइन। अन्त आज चाहिँ दादा 2700 हो भनेर भन्नुहोस् क्या बहिनीले। अब 27देखि 2700मा आउनु पाउँ क्या म।
वाउ। हुन्छ।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, यति राम्रो। ए अन्त एउटा कुरा म जाँदा जाँदै तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि नि है, यो 19 तारिक डिसेम्बरको दिन नि पहिले एउटा बमबहादुर भन्ने फिल्म सुनेको, त्यो फिल्ममा मैले पनि अभिनय गर्ने मौका पाएको छु, मैले पनि गरेको छु है।
हजुर। ए हजुर हजुर हजुर, सुनेको। हजुर।
अन्त त्यो फिल्म चाहिँ 19 तारिक डिसेम्बरको दिन अल ओभर इन्डियामा धमिलो पहाड नामले रिलिज हुँदैछ।
ए हजुर।
बमबहादुर चाहिँ राख्नु पाएन नाम, त्यो सेन्सरमा अलिकति गडबड भयो क्या, त्यसले गर्दाखेरि त्यही चाहिँ धमिलो पहाड भएर 19 तारिक डिसेम्बरदेखि चाहिँ यहाँ हाम्रो वरिपरि सिनेमा घरहरूमा आउँछ।
ए ए ओके।
अन्त त्यसलाई पनि यसो गएर तपाईँहरूले यसो हेरिदिने, तपाईँहरूको साथीहरू लगेर हेरिदिने, किनभने हेर्नुपर्छ। किनभने 1986मा जुन चाहिँ आन्दोलन छ नि त्यसको घटनाहरूलाई लिएर गरेको सिन हो कि त्यो एकदमै राम्रो भएको छ मुभी क्या, फिल्म राम्रो भएको छ।
हजुर हजुर। ए हजुर। तपाईँको रोल चाहिँ त्यसमा के छ? पुलिस के के देखेको थिएँ है?
पुलिस छ, तर म त्यो छुइनँ नि फेरि। त्यस्तो मातेको चाहिँ छुइनँ बहिनी म त्यहाँ एकदम।
हुन्छ, thank you so much.
ल त्यसो भए ल धन्यवाद।
अनि तपाईँलाई पनि धमिलो पहाडको निम्ति अग्रिम शुभकामना, तपाईँको फिल्म हिट भएर जाओस्।
ल हुन्छ, तपाईँहरू सबै ओके ओके ओके, ल एकदम धेरै धेरै धन्यवाद। ल हुन्छ, ल हवस्, thank you.
Thank you so much.